योभन्दा अघिल्ला भिडियोमा भने हामीले यसै सब्जेक्ट्सका के कस्ता क्वेसन्सहरू आउन सक्छन्, कुन कुन च्याप्टरहरू इम्पोर्टेन्ट छन् भनेर हामीले योभन्दा अघिल्लो भिडियोमा हामीले एनालाइसिस गरेर राखिदिइसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र धेरैजना स्टुडेन्ट साथीहरूले चाहिँ यो डिराइभ गर्न सिकाइदिनु पर्यो भन्नुभएको कारणले गर्दाखेरिमा चाहिँ ढिलै भए पनि म यो तपाईँहरूलाई सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई यसो न सब्सक्राइब गर्नुहोला होइन, अथवा लाइक गर्नुहोला, कमेन्ट के के गर्नुपर्छ सबै कुराहरू गर्नुहोला है त। र तपाईँहरूलाई चाहिँ यो अङ्ग्रेजी नयाँ वर्षको पनि एकदमै धेरै शुभकामना होइन। अब आगामी दिनहरू एकदमै हर्षमय उल्लासमय बितुन् अनि इक्जामिनेसन्स पनि बबाल जाओस् भोलिको इकोनोमिक्सको। अनि इकोनोमिक्सको प्रिपेरेसन्स गर्दै गर्दाखेरिमा चाहिँ फेरि इङ्ग्लिस जस्तै गरेर 50% होइन पास्टकै क्वेसन ठ्याक्कै दोहोरिदियो भने त एकदमै काइदा भइहाल्यो। त्यस कारणले मैले बारम्बार भनिरहेको पनि हुन्थेँ, इङ्ग्लिस पढाउँदै गर्दाखेरिमा पनि पास्टका क्वेसन्सहरूलाई पनि हेर्नुहोस् भनेर पनि भनेको थिएँ र अनि मैले सोल्युसन पनि गरिदिएर राखिदिएको थिएँ। अब हेर्ने स्टुडेन्ट्सहरूले चाहिँ राम्रै गर्नुभयो होला। अब त्यो जस्तो अब यता मेरै आयो भन्ने कुरो होइन त्यो है ल। अनि तपाईँहरूले चाहिँ यसको प्रिपेरेसन्स गर्दाखेरिमा आफ्नै तरिकाबाट प्रिपेरेसन्स गर्ने, मजाले यताउता हेर्नुभन्दा पनि जे जे आउँछ जस्तो लाग्छ आफूले सबै पढेर जाने, सबै इम्पोर्टेन्ट छन्। ल अब हामीले यो कुरा यो जुन तपाईँहरूले भनेअनुसार नै हामीले यो गभर्मेन्ट एक्सपेन्डिचर, त्यस्तै गरेर ट्याक्स मल्टिप्लायर, इन्भेस्टमेन्ट के के ड्राइभ गर्नु सोध्छ नि त, सोध्यो भने 10 मार्क्समा सोध्छ। सो यसलाई कसरी डिराइभ गर्ने त भनेर हामीले सट्ट मैले ठ्याक्क जान्ने कुरो मात्रै भन्छु, त्यति जानेपछि भइहाल्यो। के के चेन्ज गर्ने जान्ने अनि थोरै अल्जेब्रा जान्ने हो भने यो डिराइभ गर्ने त्यस्तो गाह्रो छैन है त। ल पहिला सुरुमा जान्छौँ हामी गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायरमा है। गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायरलाई जिएमले डिनोट गरिन्छ सिम्बोलिकल्ली। यसको symbolically GM equals to del Y by del जीले डिनोट गरिन्छ, त्यो तपाईँलाई थाहा छ। यो भनेको के त भन्दाखेरिमा चाहिँ गभर्मेन्ट एक्सपेन्डिचरमा आएको चेन्जले इन्कम, नेसनल इन्कममा कति चेन्ज आउँछ भन्ने कुरा हो। यसलाई चाहिँ सिम्बोलिकल्ली यसरी चाहिँ के गरिन्छ त भन्दाखेरिमा चाहिँ डिनोट गरिन्छ भनेर यो बुझ्नु पऱ्यो है। गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायर डिराइभ गर्न आयो भने GM equals to del Y by del G हो भनेर बुझ्ने। अनि त्यसपछि अब यसलाई हामीले डिराइभ गर्दै गर्दाखेरिमा चाहिँ इक्विलिब्रियमबाट जानुपर्छ। थ्री सेक्टर इकोनोमीको कन्डिसन्सलाई हामीले फलो गर्नुपर्छ है त। थ्री सेक्टर इकोनोमी भनेको त थाहा छ नि त, कन्जम्सन, इन्भेस्टमेन्ट र गभर्मेन्ट एक्सपेन्डिचर भनेको थ्री सेक्टर इकोनोमी हो, जुन सेकेन्ड च्याप्टरबाट पढ्दै आएको कुरा छ होइन। अनि हो यो इक्विलिब्रियमलाई, यो इक्विलिब्रियमको युज गरेर यसलाई डिराइभ गर्दै गर्दै जाने हो कि यसलाई अब कति कति टुक्राउन सकिन्छ त, अल्जेब्रा गर्दै जाने हो कि बीजगणित गर्दै जाने हो। त्यति गरिसकेपछि मिलिहाल्छ। के के चेन्ज गर्ने के के हो भन्ने कुरा म भन्दै जान्छु है त। ल अब यो इक्विलिब्रियम भनेको त Y equals to C plus I plus G हो नि त। थ्री सेक्टर इकोनोमी भनेको त Y equals to C plus I plus G हो। अब यसलाई चाहिँ अझै टुक्राउन के केलाई अझै टुक्राउन सकिन्छ त त्यो विचार गर्ने हो कि। र अर वाइको ठाउँमा वाइ अनि सी कन्जम्सन भनेको हामीले पढ्दै आएको कुरा छ कि छैन त होइन। कन्जम्सन भनेको पढ्दै आएको कुरा छ कि नै। कन्जम्सनलाई हामीले यसलाई अझ सानो पारेर हो यो कन्जम्सनलाई चाहिँ अल्जेब्रिकल फर्ममा राख्ने हो भने कन्जम्सन फङ्सन पढ्दाखेरि पढ्नुभयो होला नि त अगाडि थ्योरिटिकल्ली। हो यो कन्जम्सन्सलाई चाहिँ अल्जेब्रिकल्ली एउटा एउटा जानेपछि सबै त्यस्तै हुने, फेरि सबै गर्ने तरिका एउटै हो। मैले एउटै तरिकाबाट सिकाइदिन्छु सबैलाई। एउटालाई यसलाई चाहिँ मजाले बुझ्ने अनि अन्य ट्याक्स मल्टिप्लायर अर्को अर्को चाहिँ इन्भेस्टमेन्ट मल्टिप्लायर मजाले गर्न सकिन्छ है। ल हो यो कन्जम्सन्स भनेको चाहिँ कन्जम्सनलाई हामीले चाहिँ अल्जेब्रिकल्ली सीको ठाउँमा हामीले ए प्लस बिआइडी राख्न जाने हो कि होइन त। ए प्लस बिआइडी सीको ठाउँमा ए प्लस बिआइडी राख्न पाइयो कि पाइएन, त्यति कुरा भन्नुहोस्, पाइयो नि होइन। हो सीको ठाउँमा ए प्लस बिआइडी राख्न पाइयो भनिसकेपछि why equals to सीको ठाउँमा ए प्लस बिआइडी अनि प्लस आईको आई जीको जी, यिनी यो दुइटालाई चाहिँ इन्भेस्टमेन्ट र यो गभर्मेन्ट एक्सपेन्डिचरलाई चाहिँ जस्ताको तस्तै लेखियो होइन। अब के के चेन्ज हुन्छ त्यो कुरा बुझ्ने। Y equals to A plus B। अब यो वाइडी भनेको त हामीलाई थाहा छ नि त। वाइडी भनेको के हो? वाइडी भनेको चाहिँ डिस्पोजेबल इन्कम हो कि होइन त? सेकेन्ड च्याप्टरमा पढ्नुभयो होला, अहिले यही च्याप्टरमा नि कति पढ्नुहुन्छ पढ्नुभयो होला थ्योरिटिकल्ली पढ्दाखेरिमा। अनि वाइडी भनेको चाहिँ डिस्पोजेबल इन्कम हो होइन। डिस्पोजेबल इन्कम भनेको के त? डिस्पोजेबल इन्कम कसरी निक्लिन्छ त भन्दाखेरिमा चाहिँ नेसनल इन्कमबाट डाइरेक्ट ट्याक्सलाई घटाउँदाखेरिमा, इन्कमबाट ट्याक्सलाई घटाउँदाखेरिमा डिस्पोजेबल इन्कम आउँछ कि आउँदैन त? आउँछ नि। भनेपछि हामीले यो वाइडीको ठाउँमा why minus T राख्न पाइयो कि पाइएन, यति कुरा भन्नुहोस्। वाइडीको ठाउँमा why minus T राख्न पाइयो, पाइयो नि, पाइयो। यति पाइसकेपछि अब अरू जस्ताको जस्तै प्लस आईको आई जीको जी, ठिक छ नि, क्लियर छ, क्लियर छ। ल क्लियर हुनु पऱ्यो है, के के चेन्ज भइरहेछ त्यति कुरा बुझ्ने, अल्जेब्रा जान्ने भइगयो, केही पनि छैन गाह्रो कुरो। ल y equals to A plus, अब यो ब्राकेट खोलिदिने बिवाई माइनस बी र टी मल्टिप्लाई बिटी भइहाल्यो, अनि प्लस I plus जी जस्ताको जस्तै, ठिक छ नि।
अब वाइवाईलाई एकातिर ल्याउने, अल्जेब्रा जान्ने भनेकै छु त मैले। ल वाइवाईलाई एकातिर ल्याउने, यो वाइ यहाँ छ अनि वाइ यो यता यो इक्वल्स टू भन्दा यता वाइ कहाँ छ, यो बिवाई छ नि त हो। यो वाइलाई अब यो प्लसमा छ, अब यता आउँदाखेरि त माइनस हुन्छ नि त, माइनस हुन्छ कि हुन्न? हुन्छ। ल y minus by equals to a जस्ताको जस्तै माइनस यो बिटी अरू जस्ताको जस्तै ए माइनस बिटीको BT plus I plus G जस्ताको जस्तै, ठिक छ नि। ल अब यो वाइबाट कमन लिन पाइयो कि पाइएन त? यो अल्जेब्रा त छ नि त होइन, म्याथमेटिक्स त खतरै छ कि फेरि यहाँ। ल अब अल्जेब्राको अब यो रुल जान्नु पऱ्यो। अब योबाट why common आउने भयो कि भने त होइन, यहाँ वान why छ यहाँ बिवाई छ भनेपछि वान why र वाइ यो कमन आयो होइन। Why common आइसकेपछि यहाँ केही छैन, वान छ, वान छ नि त, यहाँ वान why हो, वान छ भने वान अनि यो बीको बी वान माइनस बी यसरी भयो है। ल यो why one minus be बुझ्नुभयो। ल equals to A minus BT यो जस्ताको जस्तै होइन। ल अब यो डिभाइडको फर्ममा, अब यो यसलाई चाहिँ यता डिभाइडको फर्ममा लग्न मिल्यो कि मिलेन त? मिल्यो नि होइन। यो मल्टिप्लाईमा चाहिँ यता जाँदाखेरि डिभाइड हुन्छ, आहा सिम्पल छ नि त कुरो। ल देयरफोर why equals to यो माथिको माथि अनि यो मल्टिप्लाईमा चाहिँ यता जाँदाखेरिमा डिभाइड हुन्छ होइन। यो वान माइनस बी तल गयो, यसलाई इक्वेसन वान मानिम है, इक्वेसन वान मानिम। अब यतिसम्म क्लियर छ नि? क्लियर छ। अब हामीले यहाँनिर चेन्ज गर्नुपर्ने कुरा के छ त भन्दाखेरिमा चाहिँ अब हामीले चाहिँ यहाँ इन्कम र एक्सपेन्डिचरको कुरा हो नि त। यो इन्कम र एक्सपेन्डिचरमा चाहिँ डेल why र डेल जीले चेन्ज गर्यो भने कस्तो अब देखा पर्छ त, त्यही कुरालाई थोरै यहाँनिर ल्याङ्ग्वेजमा सरल लेखिदिने है। ल let del Y and del G be the change in income and government expenditure respectively होइन। अब इन्कम र गभर्मेन्ट एक्सपेन्डिचरमा हामीले चेन्ज, इन्कम र गभर्मेन्ट एक्सपेन्डिचरमा चाहिँ डेल why र डेल जीले के गर्नु पर्यो त, चेन्ज ल्याइदिनु पर्यो। चेन्ज ल्याउँदाखेरिमा कस्तो देखा पर्छ त त्यो कुरा हेर्ने। ल अब सिम्पल कुरो छ है। अब हामीले इन्कममा डेल वाइले चेन्ज ल्यायो कि हो कि होइन, यो why why plus अनि यो इक्वेसन्समा राख्ने हो कि वाइ, यो इक्वेसन्समा चाहिँ, यो इक्वेसन्समा इन्कमको ठाउँमा डेल वाइले चेन्ज ल्याउने र यो गभर्मेन्टको ठाउँमा चाहिँ डेल जीले चेन्ज ल्याउँदाखेरिमा कस्तो अवस्था देखा पर्छ त त्यही कुरा गर्ने। अनि त्यति गरिसकेपछि ड्राइभ भइहाल्यो। ल why plus del why राख्न पाइयो होइन। अब इन्कममा चाहिँ डेल वाइले चेन्ज गर्नु भनेको त प्लस गर्नु हो नि त, हो why plus del why अनि equals to A minus BT plus I plus अनि गभर्मेन्टमा चेन्ज ल्यायो नि त, गभर्मेन्ट एक्सपेन्डिचरमा डेल जीले चेन्ज ल्याएको हो कि नि, हो कि होइन त? हो नि, हो। अब जी, अब यो जी, अब यो जी भइहाल्यो, यो जी जस्ताको तस्तै अनि यो जीमा चाहिँ डेल जीले चेन्ज ल्याएको डेल जी अनि डिभाइड बाई वान माइनस बीको वान माइनस बी, ठिक छ नि, क्लियर छ यहाँसम्म है। ल अल्जेब्रा जान्ने। ल अब यति भइसकेपछि यो चेन्ज आइसकेपछि अब यहाँ के के हुन्छ त, Y plus del Y equals to, अब यो डेल जीको पार्टलाई सेपरेट गर्न मिल्छ कि मिल्दैन त? हामीलाई सजिलोको लागि हामीले सेपरेट गरिदिन्छौँ कि यो डेल जीलाई टुक्राइदिन्छौँ, यो डेल जीलाई र यो वान माइनस बीलाई यसो सेपरेट गरिदिन्छौँ है। सेपरेट गर्न पाइयो कि पाइएन त? पाइन्छ नि। ल A minus BT plus I plus G divide by one minus B plus यो डेल जीलाई यता टुक्राइदिने, del G divide by one minus B यस्तो गर्न पाइयो, पाइयो नि, अल्जेब्रामा पाइन्छ होइन। ल यति पाइसकेपछि अब हेरौँ के के हुन्छ। Why plus del वाइको जस्ताको तस्तै इक्वल्स टु अब यो A minus BT plus I plus G divide by one minus B भनेको त वाइ हो कि होइन त? वाइ हो नि, यो वाइ हो कि होइन? Why equals to त यही हो नि। अब यसको ठाउँमा वाइ लेख्न पाइयो कि पाइएन त? यतिको ठाउँमा वाइ लेख्न पाइएन र? पाइयो, मजाले पाइयो। हो यतिको ठाउँमा वाइ लेखिदिने अनि plus del G divide by one minus B जस्ताको तस्तै। क्लियर छ? क्लियर छ। ल अब यति क्लियर भइसकेपछि यो वाइ र वाइलाई कटाउन नि पाइहाल्यो फेरि है, खतरा छ नि रुल त। र यो वाइ र वाइलाई कटाउन पाइहाल्यो अनि यो डेल why अनि यो डेल why अनि यो यता छ भने यता डिभाइडमा गर्न पाइहाल्यो होइन। Del Y divide by del G equals to यहाँ माथि केही छैन भने one divide by one minus B यस्तो लेख्न पाइयो, पाइयो। ल यति लेख्न पाइसकेपछि अब यो अब त ऊ भइहाल्यो नि, ड्राइभ भइहाल्यो नि। अब यो del Y by del G भनेको त यहाँ थियो नि त, यो सुरुमा टाउकोमा यी गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायर यो del Y by del G थियो नि त। हो यो डेल why by del जीको ठाउँमा जिएम लेख्न पाइयो कि पाइएन त? पाइयो, त्यही कुरा पाइयो यहाँ। अब GM equals to one divide by one minus B यति नै हो, ड्राइभ भइहाल्यो। यो गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लाई ड्राइभ गर्नु भन्यो भने यति गर्यो आइहाल्यो, 5 मार्क्समा आउँछ अथवा 5 मार्क्समा जस्तो आउँछ होला। ल आयो भने 5 मार्क्स आयो कि आएन त? दसैँमा आयो भने पनि भयो, यति गर्ने हो। ल क्लियर छ? क्लियर छ। अब यो बुझ्नेले ट्याक्स मल्टिप्लायर बुझ्छ है, मजाले बुझ्छ, same process same ditto same to same. ल अब हेरौँ, अब म फटाफट गएँ है, अब म फटाफट गएँ त्यही थ्री सेक्टर इकोनोमीबाट यसलाई ड्राइभ गर्ने। ड्राइभ ट्याक्स मल्टिप्लायर भन्यो भने अब यसलाई symbolically TM equals to del Y by del T भनेर भनिन्छ। ट्याक्समा आएको चेन्जले चाहिँ इन्कममा डेल वाइमा कति चेन्ज आउँछ भन्ने कुरा हो है। ल अब ट्याक्स मल्टिप्लायर जसको ड्राइभ गर्नु छ त्यो तल हुन्छ कि, त्यसरी बुझ्दा पनि भयो। अब यो tax multiplier TM equals to चाहिँ del Y by del T, यो सिम्बोलिकली यसरी लेखिन्छ नि त हो। अब यसमा पनि थ्री सेक्टर इकोनोमीमै लाउने। ल, थ्री सेक्टर इकोनोमी भनेको Y equals to C plus I plus G हो। क्लियर छ? क्लियर छ। अरू अब अगाडि बुझिएको छैन भने यहाँ बुझिन्छ अझै है। अब why equals to सीको ठाउँमा हामीले के राख्ने भनेको छौँ, ए प्लस बिवाइडी राख्ने भनेको छौँ नि त। कन्जम्सन भनेको चाहिँ ए प्लस बिआइडी हो कि होइन त? हो नि। कन्जम्सन भनेको ए प्लस बिआइडी हो अनि I plus जी जस्ताको तस्तै। अगाडि सीको ठाउँमा कन्जम्सन फङ्सन पढ्दाखेरि तपाईँले थाहा पढ्नुभयो होला नि त, C equals to A plus BID, जहाँ चाहिँ ए भनेको चाहिँ अटोनोमस कन्जम्सन, बी भनेको चाहिँ मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम होइन, अनि वाइडी भनेको चाहिँ डिस्पोजेबल इन्कम भनेर पढ्नुभयो नि त कन्जम्सन फङ्सन पढ्दाखेरि। थ्योरिटिकल्ली पढ्नुभयो भने अनि सीको ठाउँमा ए प्लस बिआइडी राख्न पाइएन त? पाइयो नि त। हो, पाइयो भनेपछि यो कुरा गर्ने। अब Y equals to A plus B, वाइडीको ठाउँमा भनिहालेँ, फेरि वाइडीको ठाउँमा why minus T राखिन्छ होइन, किन राखिन्छ नि भनिहालेँ नि त। वाइडी भनेको चाहिँ डिस्पोजेबल इन्कम हो, अनि डिस्पोजेबल इन्कम चाहिँ नेसनल इन्कमबाट ट्याक्स घटाएर निक्लिन्छ। अब वाइ भनेको इन्कम माइनस ट्याक्स हो कि होइन त? Why minus T भनेको त वाइडी हो, वाइडी भनेको डिस्पोजेबल इन्कम हो, disposable income Y minus T गर्दाखेरि निक्लिन्छ। जति ड्राइभ गर्न सक्यो, जति टुक्रा गराउन सक्यो त्यो गराउने हो कि। अनि प्लस I plus जी त I plus जीलाई टुक्रा गराउन मिल्छ त? मिल्दैन नि त, जस्ताको तस्तै त्यो भएर सारियो। अब यो अरू त न्युमेरिकल गर्न आयो नि, अब अल्जेब्रा गर्न आइहाल्यो। Y equals to A plus BY अनि यो ब्राकेट खोलिदिने बिटी यो भइहाल्यो। अनि फेरि वाइवाईलाई एकातिर ल्याउने, कटाक कुटुङ गर्ने। अब यो इक्वेसन 1 आयो है, यो अगाडिको जस्तै भयो कि भएन त? सेम टु सेम भयो। अब अगाडि हामीले चाहिँ इन्कम र गभर्मेन्टमा चेन्ज ल्याएको थियौँ भने अब यहाँनिर ट्याक्समा इन्कम र ट्याक्समा चेन्ज ल्याउँदाखेरिमा के हुन्छ त त्यही कुरा गर्ने त हो नि, सेम छ क्या, एउटा कण्ठ गर्नु भने अरू मिलियो ल। अब यहाँनिर फेरि अघि गभर्मेन्ट थियो तल, यहाँ योमा गभर्मेन्ट थियो नि त, अब यहाँ फेरि गभर्मेन्ट लेख्छु भन्न पाइएन कि, अहिले त यहाँ ट्याक्स छ नि त। भनेपछि अब इन्कम र ट्याक्समा चेन्ज ल्याउँदाखेरिमा चाहिँ डेल वाइले चाहिँ इन्कम र डेल वाइले इन्कम र ट्याक्समा चेन्ज ल्याउँदाखेरिमा चाहिँ कस्तो हुन्छ त हो त्यो कुरा हेर्ने हो कि। ल, let del Y and del T be change in income and expenditure, sorry income and tax respectively. Income र ट्याक्समा चाहिँ डेल why र डेल टीले चेन्ज ल्याउँदाखेरि कस्तो हुन्छ त भनेर हो यो इक्वेसनमा राख्ने हो यी। अब वाइको ठाउँमा चाहिँ इन्कमको ठाउँमा डेल वाइले चेन्ज ल्याउने भनेको प्लस गर्ने हो भनेको थिएँ मैले, यी प्लस गर्ने इक्वल्स टु अनि ए माइनस बी। अब ट्याक्समा चेन्ज ल्याउने हो नि त, यो ट्याक्स हो, ट्याक्स त यहाँ छ कि, अनि बी यता यो बी ए माइनस बी जस्ताको जस्तै यो टीको ठाउँमा टी प्लस टीको ठाउँमा टीलाई चाहिँ डेल टीले चेन्ज गरे हो नि त, भने टी प्लस डेल टी गर्ने कि होइन। कुरो क्लियर छ कि छैन? क्लियर छ है, क्लियर हुनु पऱ्यो। प्लस I plus जी जस्ताको जस्तै वान माइनस बी अनि यो डिभाइड बाई वान माइनस बी जस्ताको जस्तै। अब फेरि मजाले आरामले गर्ने है, आरामले न्युमेरिकल गर्ने, आरामले अल्जेब्रा गर्ने। ल, Y plus del Y equals to A minus, अब ब्राकेट खोलिदिने, ब्राकेट खोल्दाखेरिमा यो भइहाल्यो, यो खुल्यो कि खुलेन त? खुल्यो। अब त्यस्तै अघिको जस्तै सेपरेट गरिदिने फेरि Y plus del Y equals to अब A minus BT minus B del BT minus Y I plus G divide by one minus B. यो हो, यो डेल टीलाई सेपरेट गर्न पाइयो नि त, यो अलग्गै छ क्या अरूभन्दा, यो अलग्गै छ नि त, यो अरू सबै चाहिँ यो उमा छन्, अब यो चाहिँ डेलमा छ भने यसलाई सेपरेट गर्न पाइन्छ कि अल्जेब्रामा पाइन्छ नि त। भने अब यसलाई यो बी डेल टीलाई चाहिँ सेपरेट गरिदिने, minus B del T divide by one minus B, अरू यो त जस्ताको तस्तै छ यहाँ छ नि, क्लियर छ। ल, यति क्लियर भइसकेपछि फेरि सेम, अब यो यति भनेको त वाइ हो कि होइन त? A minus BT plus I plus G divide by one minus B भनेको चाहिँ वाइ हो कि होइन त? हो नि त, यी वाइ हो कि होइन त? वाइ भनेको यही हो। अब यसको ठाउँमा वाइ लेख्न पाइयो नि त, यसको ठाउँमा वाइ लेख्न पायो वान माइनस सरी why लेख्न पायो, वाइ लेखिसकेपछि why minus अनि यो जस्ताको जस्तै बी डेल टी यो भइहाल्यो होइन। अब फेरि यो र यो काट्न मिलिहाल्यो क्या, यहाँ अहिले मैले काटेको छैन, यो यसरी तपाईँले काट काट काटिदिनु भयो भने भयो इक्जाममा होइन। यो वाइ र वाइ काट्छ नि त, कट्छ। ल, भने अब अघिको जस्तै भइहाल्यो फेरि del Y divide by del T होइन, del Y divide by del T, यो बीलाई ल्याउने होइन नि, फेरि यहाँ यो मिलाउनु पऱ्यो नि त, यो बी यो यसको कोफिसियन्ट्सलाई ल्याउने होइन कि। भने अब del Y by del T equals to यो अघि पो त्यहाँ केही थिएन र अगाडि पो केही थिएन र वान बच्यो, अहिले त यहाँ बी छ नि त, अहिले त के छ यहाँ माइनस बी छ फेरि है, माइनस बी छ, त्यस कारण यो minus B divide by one minus B, one minus B यो मल्टिप्लाईमा छ नि त, यता आउँछ डिभाइड आउँछ के, यो मल्टिप्लाईमा छ, यो मल्टिप्लाई फर्ममा छ नि त यो माथिको टुप्पो, अनि यो डेल टी यता डिभाइडमा आउने भयो कि भएन त, यो क्रस हुने भयो कि del Y by del T यसरी भयो। अनि कस्तो यहाँ माथि अहिले त बी छ नि त, अघि पो केही थिएन र वान थियो अगाडि चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लाई गर्दाखेरि, अहिले त यहाँ बी छ, बी छ भने चाहिँ minus B divide by one minus B लेख्ने। अब यो भनेको त यति भनेको त टिएम हो कि होइन त, यति भनेको टिएम हो कि होइन, यति भनेको टिएम हो कि, यति भनेको टिएम हो, टिएम यहाँ लेख्न पाइयो सिधै, अनि equals to minus B divide by one minus B, यो पनि क्लियर भइहाल्यो। ट्याक्स मल्टिप्लायर क्लियर छ? ल क्लियर छ, सबै कुरा एउटै छ के है। ल अल्जेब्रा जान्ने, अलिकति मैले केमा चेन्ज ल्याएँ त्यति जान्ने, क्लियर छ। ल अब अर्को रहेको छ फरेन ट्रेड मल्टिप्लायर। फरेनमा पनि मैले एक्सपोर्ट मल्टिप्लायर मैले गर्न सिकाइदिन्छु, इम्पोर्ट तपाईँले हेर्ने, इक्जाम्पल हेरेर गर्ने, अथवा अब डाइरेक्ट तपाईँले इक्जामिनेसनमा फरेन ट्रेड मल्टिप्लायर ड्राइभ गर भन्यो भने यति गरे भइहाल्यो, तोकेर चाहिँ इम्पोर्ट मल्टिप्लायरलाई ड्राइभ गर भन्यो भने त जान्नु पऱ्यो नि त। सो मैले यहाँ एक्सपोर्ट मल्टिप्लायरलाई सिकाउँछु, तपाईँले यही अनुसार आफैले सिक्ने है। ल अब एक्सपोर्ट मल्टिप्लायर भनेको एक्सपोर्ट भनेको त एक्सएम हो नि त, एक्सएम हो अनि इक्वल्स टु इन्कममा आएको चेन्ज डिभाइड बाई एक्सपोर्टमा आएको चेन्ज भनेपछि del Y divide by del X हुन्छ। यसको सिम्बोलिकल्ली एक्सपोर्ट मल्टिप्लायरलाई यसरी डिनोट गरिन्छ सिम्बोलिकल्ली है। अब यहाँनिर एक्सपोर्ट मल्टिप्लायर आइसकेपछि फोर सेक्टर इकोनोमी लाउनु पर्यो। अघि पनि हामीले थ्री सेक्टर इकोनोमी गरेका थियौँ र C plus I plus G छ, अहिले त फरेन पनि त मिसिया छ नि त। फरेन मिसिसकेपछि अब हामीले इक्विलिब्रियममा चाहिँ फोर सेक्टर इकोनोमीबाट हामीले यसलाई ड्राइभ गर्नु पर्यो है त। फरेन भएको कारणले गर्दाखेरिमा एक्सपोर्ट पनि त थपियो नि त, एक्सपोर्ट थपिसकेपछि हामीले फोर सेक्टर इकोनोमीबाट यसलाई चाहिँ ड्राइभ गर्नु पर्यो है त। ल फर इक्विलिब्रियम लेख्ने कुरा त्यही हो, Y equals to C plus I plus G। अब अहिले के थपियो त, एक्स माइनस एम थपियो है। फरेन भनिसकेपछि पछाडि एक्स माइनस एम पनि हुन्छ, त्यो कुरा याद गर्ने। ल अब अरू प्रोसेस चाहिँ फेरि सेम हो है, अरू प्रोसेस चाहिँ सेम हो। अरू जे जेमा अघि के केमा चेन्ज आएको थियो त्यही त्यहीमा चेन्ज ल्याउने। अघि चाहिँ हामीले इन्कम जस्तो अघि हामीले यो ट्याक्स मल्टिप्लायर गर्दाखेरिमा चाहिँ इन्कम र ट्याक्समा चेन्ज ल्याएको थियौँ भने अहिले चाहिँ इन्कम र केमा ल्याउनु पऱ्यो त भन्दाखेरिमा एक्सपोर्टमा चेन्ज ल्याउनु पऱ्यो। त्यही कुरा हो कि थोरै के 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 डिफ्रेन्स छ यसो एनालाइसिस गरेर आफैले हेर्ने बुझिहालिन्छ। ल for equilibrium Y equals to C plus I plus G plus X minus M भइहाल्यो। अनि why equals to ए कन्जम्सनको ठाउँमा ए प्लस बिआइडी राख्ने मैले बारम्बार भनिरहेको छु, त्यही कुरा छ। अनि अरू जस्ताको जस्तै। अनि Y equals to A plus B, वाइडीको ठाउँमा why minus T होइन, त्यो किन भयो फेरि भनिरहनु पऱ्यो त परेन, दुईचोटि भनिसक्दा। अरू सबै अल्जेब्रा गर्ने, अल्जेब्रा गरिसकेपछि यो इक्वेसन यति आयो है, इक्वेसन यति आयो, सेम कुरो है, अल्जेब्रा गरिसकेपछि यति आयो। अब हामीले चेन्ज अहिले केमा ल्याउनु पऱ्यो त, एउटा इन्कम र एक्सपोर्टमा चेन्ज ल्याउनु पऱ्यो नि त। भनेपछि let del Y and del X be change in income and export, income र एक्सपोर्टमा चेन्ज ल्याउनु पऱ्यो। अब इन्कम र एक्सपोर्टमा चेन्ज ल्याउँदाखेरिमा के कस्तो देखा पऱ्यो त, त्यही कुरा हो। अब now Y equals to sorry now Y plus, अब हामीले इन्कममा चेन्ज ल्याउँदाखेरिमा वाइको ठाउँमा डेल वाइले चेन्ज आयो, इक्वल्स टु हो योमा राख्ने हो कि योमा। ल A minus BT plus I plus G plus, अब एक्सपोर्टमा चेन्ज आएको छ नि त, X plus del X minus एक्समा change ल्याउने हो नि त, यो एक्समा चेन्ज ल्याउँदाखेरिमा चाहिँ एक्स प्लस डेल एक्स भयो होइन यो एक्समा, अनि माइनस एमको एम जस्ताको जस्तै डिभाइड बाई 1 माइनस बी जस्ताको जस्तै, यति कुरा बुझिएको छ नि। ल Y plus del Y equals to A minus BT plus T plus G plus, अनि यो डेल एक्सलाई छुट्याइदिने है, डेल एक्सलाई छुट्याइदिने, अनि एक्स माइनस एम होइन, X minus M divide by 1 minus B, यो ठिक छ नि, क्लियर छ, क्लियर छ। ल प्लस के त भन्दाखेरिमा चाहिँ डेल एक्स हो, यो वाइ भएछ, del X divide by 1 minus B, del X divide by 1 minus B होइन। अब Y plus del Y equals to, अनि यो यति भनेको त वाइ हो, यति भनेको वाइ हो, Y plus del X divide by 1 minus B है, del X divide by 1 minus B। अब डेल एक्स हो, यो एक्स हो, यहाँ वाइ भएछ लेख्दाखेरिमा एक्स हो, एक्सपोर्ट भनेपछि त एक्स भयो नि त, X del X divide by 1 minus B होइन। अब यो फेरि यो वाइ र वाइ कटिहाल्यो, अनि डेल why, अनि यो यता आउँदाखेरि यो वान डेल एक्स हो नि त, यो मल्टिप्लाईमा छ यता डिभाइडमा आउँछ, अनि del Y by del X हुन्छ, अनि इक्वल्स टु यहाँ केही छैन 1, अनि 1, यो यहाँ केही छैन नि त, अब 1 divide by 1 minus B। अब यो भनेको त एक्सएम हो कि होइन त, यो भनेको एक्सएम लेख्न डेल why by del एक्सको ठाउँमा चाहिँ एक्सएम लेख्न पाइयो कि पाइएन त, एक्सएम लेख्न पाइयो नि, यो XM equals to 1 divide by 1 minus B। अब वेयर भनेर यो लेखिदिँदा भइहाल्यो, वेयर एक्सएम भनेको एक्सपोर्ट मल्टिप्लायर, अनि बी भनेको चाहिँ मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम, यो बी भनेको, र यो चाहिँ टी भनेको चाहिँ इन्कम ट्याक्स रेट भन्यो भने यो फरेन ट्रेड मल्टिप्लायर डिराइभ भइहाल्यो। ल अब अर्को इन्भेस्टमेन्ट लास्ट है, लास्ट इन्भेस्टमेन्ट मल्टिप्लायर। ल इन्भेस्टमेन्ट मल्टिप्लायर, ल इन्भेस्टमेन्ट मल्टिप्लायरलाई पनि सिम्पल छ। इन्भेस्टमेन्ट मल्टिप्लायर के भनेको del Y by del T हो, यो सिम्बोलिकली यसलाई यसरी डिनोट गरिन्छ नि होइन। ल the relation between investment multiplier and MPC can be हो, यो यसलाई डिराइभ गर्दाखेरिमा चाहिँ यसको रिलेसन देखाउने, अनि यो टु सेक्टर इकोनोमीबाट गर्नुपर्छ है। टु सेक्टर इकोनोमीमा गर्दाखेरिमा चाहिँ Y equals to C plus investment होइन, C plus investment. अब सीको ठाउँमा ए प्लस बी वाइडी लेखिन्थ्यो, तर यहाँ टु सेक्टर इकोनोमी भएको कारणले गर्दाखेरिमा ए प्लस बिवाई मात्रै लेख्दाखेरि काम बनिहाल्यो। अथवा तपाईँले वाइडी नै लेखेर गरेर पनि आउने गर्दाखेरिमा सबै गर्दाखेरिमा आउने कुरा यही हो है, एउटै हो है। सीको ठाउँमा ए प्लस बी वाइडी राखेर गर्दाखेरिमा पनि आउने कुरो एउटै हो। अहिले चाहिँ हामीले यो यसलाई सर्टकट गर्दाखेरिमा यो टु सेक्टर इकोनोमी भएको कारणले गर्दाखेरिमा सीको ठाउँमा ए प्लस बिवाई मात्रै राखेर गरे पनि हुन्छ, तर तपाईँले वाइडी राखेर गरे पनि एउटा आउने एन्सर एउटै हो है। सीको ठाउँमा ए प्लस बिवाइडी राखेर गर्दाखेरिमा पनि आउने एउटै हो, तपाईँले नभए गरेर हेर्नु होला, यहाँ जे छ त्यही आउँछ। ल, Y equals to A plus BY plus investment multiplier I bar गर्यो है यो, अनि why minus अब यो यता ल्याउने, वाइ यो यता ल्याउने, अनि कटाङ कुटुङ गर्ने, कटाङ कुटुङ गरिसकेपछि यो इक्वेसन्स आयो है, यो त्यो त बुझिन्छ नि। अब यहाँनिर केमा इन्भेस्टमेन्ट र इन्कममा चेन्ज ल्याउनु पऱ्यो। Let us suppose investment increase by del I and income will be increase by del Y. अब लेख्ने ल्याङ्ग्वेज त्यही हो अघि जस्तै। अब इक्वेसन वानबाट गर्नु पऱ्यो ल। अब इक्वेसन यो वानबाट अघि हामीले यस्तै इक्वेसन बनाएर यो चेन्ज ल्याएको कुरा त थियो नि, सेम कुरो गर्ने के, सेम कुरो छ, एउटो जाने भने सब कुरो एउटै छ। Why plus del why चाहिँ इन्कममा डेल वाइले चेन्ज गर्ने भनेको छौँ, equals to A plus I bar plus अब यो इन्भेस्टमेन्टको ठाउँमा यो इन्भेस्टमेन्ट हो नि त, इन्भेस्टमेन्टको ठाउँमा डेल वाइले चेन्ज गर्ने, अनि यो गर्ने, अनि यो गरिसकेपछि यो आयो, अनि यो यसलाई सेपरेट गरिदिँदा यस्तो भयो, अनि यो कटाङ कुटुङ Y plus del Y equals to यो भनेको त वाइ हो नि त, यो भनेको वाइ हो कि होइन, यतिको भाग भनेको यो वाइको भाग हो कि, यो वाइ हो नि त, हो यसको ठाउँमा वाइ लेख्न पाइयो, अनि डेल why कटाङ कुटुङ, अनि यो why why कटिहाल्यो होइन, why why कटिसकेपछि यहाँ डेल why बच्यो, अनि डेल why बचिसकेपछि यहाँ के बच्यो त del I divide by 1 minus B बच्यो होइन। अब यो यता यता यस्तो डिभाइडमा लग्न मिल्यो होइन, अब del I by del I गर्न मिल्यो के, यो यता छ यो यता गर्न मिल्यो, यो यता डिभाइडमा लग्न मिल्यो, यो मल्टिप्लाईमा छ यता डिभाइडमा लग्न मिल्यो, अनि del I by del I भयो, अनि कस्तो यहाँ केही छैन वान भयो, divide 1 minus 1 minus B भयो। अब यो भनेको त के हो कि होइन त, के हो नि त यी del I by del I भनेको के हो, सब कुरो एउटै छ के इक्वल्स टु यो वान माइनस बीको यो भइहाल्यो होइन, यति गर्ने। अनि त्यसपछि वेयर गर्नु पऱ्यो है, वेयर के भनेको चाहिँ इन्भेस्टमेन्ट मल्टिप्लायर हो, बी भनेको मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम हो। सिन्स यति भइसकेपछि यो एमपिसी र एमपिएसको जोडफल एक हुन्छ कि हुन्न त, हुन्छ नि, हो ए हुन्छ भनिसकेपछि अब यो यति भइसकेपछि MPC sorry MPS equals to अब यो यता प्लसमा छ यता लग्दाखेरि माइनस भयो, अनि यो एमपिसी भनेको के हो होइन, के हो इक्वल्स टु के भइसकेपछि वान डिभाइड बाई एमपिसी गरेर यो यसरी इन्भेस्टमेन्ट मल्टिप्लायर ड्राइभ भयो है। ल यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भने नभुल्नु होला। ल तपाईँले खोजेको भिडियो यही थियो होला है। ल मजाले प्रिपेरेसन्स गर्ने, यो इक्जामिनेसन चाहिँ आउन त सक्छ है, आयो भने आउन सक्छ, यिनी यिनी कुराहरू आउने हुन्, ड्राइभ गर्ने भन्यो भने यिनै चारवटा कुराहरू आउने हुन्, अनि यसै तरिकाले गर्ने मजाले मार्क्स आउँछ। सो मजाले चिल पारामा एक्जाम दिने हो, अनि पास्टका क्वेसन्सहरू यसो नहेरिदिने, कटाङ कुटुङ थ्योरी पनि पढ्ने, फिगरहरू पढ्ने, न्युमेरिकल पढ्ने, सबै पढ्ने, अनि 35 मार्क्स ल्याउने, 35 मार्क्स होइन 80 ल्याउने, 90 ल्याउने, जति मन लाग्छ त्यति ल्याउने, 35 त ल्याउनै पर्यो है, पास अङ्क 35 हो नि त फेरि है। ल thank you very much, subscribe गर्ने कि लोभ नमान्ने है। ल।